लाठी खाएर सडकमा पछारिने मान्छे म पनि हो। अहिले कमलजी दुर्योधन भएको हो। राज संस्थालाई निन्दा गर्ने, तपाईँ सिद्धान्तको मान्छे हो। अहिले कहिल्यै पार्टी फुटाउँदिन भनेर गीता छुनु भएको थियो भने अब तपाईँ युधिष्ठिर हुनुहुन्छ कि दुर्योधन हुनुहुन्छ थाहा हुनु पर्यो। अनि महाभियोग लगाइदेऊ प्रभु भनेर किन जानुपर्ने? मैले बन्दुक पड्काउन पाउनुपर्छ भन्यो भने म सफल हुन्छु। कसैको दास, दलाल र निर्देशक भन्ने तपाईँ?
सर स्वागत छ।
हजुर, धन्यवाद।
पछिल्लो समय अदालतको गतिरोध कता पुग्यो विष्णु सर, बताइदिनुहोस् त। तपाईँ एउटा अधिवक्ता पनि हुनुहुन्छ।
अदालतको गतिरोध केही सुचारू सामान्य हुँदै गएको छ। प्रधान न्यायाधीशको राजीनामा माग गर्ने साथीहरू आफ्नो प्रदर्शनमा दैनिक 1 घन्टे प्रदर्शनमा संलग्न भइ नै राख्नु भएको छ। तथापि न्यायको अपेक्षा गरेर आउने जनताहरूलाई न्याय दिने काम यतिन्जेल अवरोध गरेर पनि सुरु गरिएको यो अवस्था एक प्रकारले आन्दोलनको स्पिरिट उहाँहरूले चाहेको उत्कर्षमा पुग्न पुर्याउन उहाँहरूले सक्नु भएन। किनभने विधिको शासनमा विश्वास गर्ने बार एसोसिएसन जस्तो संस्थाले सडकबाट संवैधानिक पद पदाधिकारीको राजीनामा माग्ने औचित्यलाई नेपाली जनताले साथ समर्थन गरेको देखिएन। यसैले गर्दा क्रमशः यो ककसको स्वार्थपूर्तिको लागि ककसको इच्छा र आकांक्षामा भएको यो आन्दोलन हो। यसप्रति आम नेपाल बार एसोसिएसनका सदस्य, कानुन व्यवसायी, आम कानुन व्यवसायी र नेपाली जनताको सहभागिता नभएको कारणले गर्दा अदालत आफ्नो गतिमा बिस्तारी आउँदैछ।
आउँदैछ भनेपछि बारको आन्दोलनको औचित्य भएन, यो अब आन्दोलन चाहिँ निस्तेज हुँदै जाँदैछ। त्यसो भए
किनभनेदेखि संवैधानिक र कानुनी व्यवस्थामा विधिको शासनलाई स्थापित गर्न सधैँ क्रियाशील रहने कानुन व्यवसायीहरूले संवैधानिक मार्गलाई छोडेर सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई सडकबाट कालोपट्टि र सेतोपट्टिको आधारमा राजीनामा माग गर्ने कुरा गरेर साँच्ची भन्ने हो भने संविधानले गरेको व्यवस्थाकै अवज्ञा र उल्लङ्घन गर्ने काम नेपाल बार एसोसिएसनको नाउँबाट जे भइराखेको छ त्यसमा आम नेपाली जनताको र विधिको शासनमा विश्वास गर्ने कानुन व्यवसायीहरू समेतको क्रियाशील सहभागिता नरहेकोले यो आन्दोलन क्रमशः आन्दोलनको रूपमा मात्रै सीमित हुँदैछ भन्ने मैले देखेको छु, मलाई यस्तो लागेको छ।
विष्णु सर, पछिल्लो समय जस्तो महाअभियोग लगाउनुपर्छ चोलेन्द्र शमशेरलाई भनेर बारका प्रतिनिधिहरूले आफ्ना निकटका दलहरूका घर घरमा दलका पार्टीका नेताका कार्यालय कार्यालयमा पुगेर एउटा खालको अनुरोध गर्ने, ज्ञापन पत्र बुझाउने यस्ता कामहरू पनि गरिराखेका थिए। तर यो महाअभियोगको कुरा पनि त्यतिकै सेलायो, बरु एमाले चाहिँ महाअभियोगको प्रस्तावको तयारी गर्दैछ भन्ने हल्ला सुनिएको छ। यो महाअभियोगको कुरा पनि अब टुङ्ग्यो, अब त्यतापट्टि जाने विषय छैन अब यो परिस्थिति हेर्दा।
यो प्रश्न सुन्दाखेरि नै पनि मलाई चाहिँ दुःख लाग्छ। अदालतमा राजनीति भयो, बिचौलिया भयो, सेटिङ भयो, भ्रष्टाचार भयो भनेर कराउने हामी कानुन व्यवसायीहरू अथवा अहिले नेपाल बार एसोसिएसनको नेतृत्व, ललिता निवास प्रकरणका प्रतिवादी विजय कुमार गजदार अर्बौंको ललिता निवास प्रकरणको घोटाला कुरामा 10 लाख रुपियाँ सेटिङ मिलाएर 10 लाख रुपियाँ धरौटीमा छुटे ललिता निवास मुद्दाका प्रतिवादी भनेर आम सञ्चारमा आइराखेको कुरामा अब यिनै नेपाल बार एसोसिएसनका व्यक्तित्वहरू राजनीतिक दलको नेताको दलका ढोका ढोकामा चार्न जानुहुन्छ भने अदालतमा न्यायाधीश पनि राजनीतिक दलको ढोका ढोका चारेर भएका छन्। संसदीय सुनवाई को एमालेको तर्फबाट, को माओवादीको तर्फबाट, को काङ्ग्रेसको तर्फबाट। अनि त्यही संसदीय सुनवाई समितिको आधारमा न्यायाधीश भएकाहरू त्यही संसदीय सुनवाई समितिका सदस्य दलहरूसँग निवेदन गर्न जाने नेपाल बार एसोसिएसन, अनि उच्च अदालत र जिल्ला अदालत, राजस्व न्यायाधिकरण, विशेष अदालतका न्यायाधीशहरू त आफ्नो काम कार्यवाही गरिराखेका छन् त त्यहाँ चाहिँ विधिको शासन अथवा सर्वोच्च अदालतमा भएको चोलेन्द्रको भ्रष्टाचार आदि इत्यादि कुराले त्यसलाई चाहिँ असर गरेन। के गर्न खोज्दै हुनुहुन्छ भने बार आफै पूर्ण राजनीतिक रूपले कहीँ न कहीँ आसक्त भएर यो काम कार्यवाहीमा लागिराखेको छ भन्ने कुरा देखिन्छ। यसैले महाभियोग संविधानको धारा अथवा जे जे छन् त्यो त बारको मान्छेहरूलाई, बारको नेता नेतृत्वहरूलाई थाहा होला नि, र संविधान त संसद सदस्यहरूलाई पनि थाहा होला, राजनीतिक दललाई पनि थाहा होला। अनि महाभियोग लगाइदेऊ प्रभु भनेर किन जानुपर्ने? महाभियोग लाउनु पर्ने रहेछ भने संसदले आफू लगाइहाल्छ नि। त्यसैले यो बारको आन्दोलनमा पनि पूर्वाग्रह आग्रह रहेछ भन्ने कुरा चाहिँ यसले पनि देखिन्छ।
यो बारको प्रसङ्गलाई छोडेर अहिले पछिल्लो समय यो जुन महाधिवेशनको चर्चा उठिरहेको छ, दलहरू महाधिवेशनमा लागेका छन्। नेपाली काङ्ग्रेसको पनि महाधिवेशन पर्सि सुरु हुँदैछ, 3-4 दिनपछि। एमाले सम्पन्न गरेको छ, राप्रपाले पनि सम्पन्न गरेको छ। यसपालि राप्रपाको महाधिवेशनले चाहिँ नयाँ सन्देश दियो भन्छन् मान्छेहरू। कस्तो खालको सन्देश दियो राप्रपाको महाधिवेशनले? यो महाधिवेशनको समीक्षा बताइदिनुहोस् न तपाईँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनले राष्ट्रिय प्रजातन्त्र पार्टीको पुरातन, निरन्तर र आफै मात्रै सबै कुछ हुँ भन्ने नेतृत्व वर्गलाई परिवर्तन गरेर नयाँ नेतृत्वको चयन गरेको छ। र महाधिवेशन भन्नुको तात्पर्य नै पार्टीका पद पदाधिकारीहरू तिनीहरूको निर्वाचन गर्ने कर्तव्य भएको हुँदाखेरि महाधिवेशनले आफ्नो कर्तव्य पुरा गरेको छ। बालवाला अध्यक्षहरू हटेर अहिले नयाँ अध्यक्षलाई अध्यक्षको रूपमा मान्य राजेन्द्र लिङ्गदेनलाई निर्वाचित गरेको छ। यसमा नयाँ पुरानो आदि इत्यादि भन्नुपर्ने के छ र? महाधिवेशनको निरन्तर प्रक्रिया हो। निर्वाचनमा म उठेँ होला, तपाईँ उठ्नुभयो होला, महाधिवेशन प्रतिनिधिहरूले एउटा उम्मेदवारलाई विजयी गराउनु भयो।
तर यहाँ त प्यानलको कुरा छ नि त, प्यानल उठ्ने, अरू त कहाँ त प्यानल सेटै विजयी भएका उदाहरणहरू छन् अन्य दलहरूमा। तर राप्रपामा चाहिँ एउटै प्यानलको एउटा निर्वाचित हुने, एउटा हार्ने यस्तो स्थिति भयो। जस्तो महामन्त्रीमा रेखा थापाजी हार्नुभयो, राजेन्द्र लिङ्गदेनले जित्नुभयो। यो पनि एउटा अनौठो घटना हो भन्छन् मान्छेहरू, के भन्नुहुन्छ?
मलाई चाहिँ यस्ता कुराहरू, यस्ता प्रश्नहरूसँग कहिलेकाहीँ पीडा लाग्छ कि भारतमा अमिताभ बच्चन जस्ता मान्छेहरू पार्लियामेन्टको चुनाव जित्नुभयो, तर उहाँहरू 5 वर्ष पार्लियामेन्टको कार्यकालसम्म बस्न सक्नु भएन। किनभने नाटक, खेल, तमासामा तमासा गरेर अभिनय गरेर गरिने कार्य र त्यही अभिनयलाई सधैँ वास्तविकतामा परिणत गरेर अपनाउनु पर्ने जीवन पद्धति एक अर्कामा अत्यन्त प्रत्युत्पादक र प्रतिकूल हुँदा रहेछन् भन्ने कुरा हो। अहिले तपाईँले जुन एकजना महिलाको नाउँ लिनुभयो, मलाई यो नाउँ लिइराख्नलाई म आवश्यक ठान्दिनँ। तपाईँको आफ्नो कर्मक्षेत्र, म वकिल हुँ, मैले नेपाल बार एसोसिएसनको चुनाव लडेँ, म कानुन व्यवसायको क्षेत्रको मान्छे हुँ, अथवा यो मनोनित नियुक्तिवाला कुरामा मलाई न्यायाधीश स्यायाधीश आदि इत्यादिको कुरामा म दौडमा लागेँ, एउटा स्वाभाविक कुरा होला। तर म वरिष्ठ अधिवक्ता हुँ भन्दैमा अस्पतालमा बिरामी भएको मान्छेको अपरेसन मैले गर्नुपर्छ अथवा त्यो सेना प्रहरीले गर्ने काम मैले बन्दुक पड्काउन पाउनुपर्छ भन्यो भने म सफल हुन्छु। टुणी खेलमा मदारीले बाँदर नचायो भने 1 लाख मान्छे हेर्न जम्मा होलान्, तर त्यो मदारी चुनावमा उठ्यो भने कति भोट पाउँछ होला? त्यसै कारणले तपाईँले राजनीतिक दलको नेता, नेतृत्व, पात्र, प्रवृत्ति, प्रणाली, चरित्रसँग तपाईँले कलाकारिता क्षेत्रमा नाम हासिल गरेका, त्यसमा प्रसिद्धि कमाएका मान्छेहरू ल्याएर मिसाएर त्यो सपना देख्ने काम नगर्नुहोस् न। आफ्नो क्षेत्रमा विज्ञ हुनुहोस्। मैले कहिलेकाहीँ भन्ने गरेको छु, अहिले एक थरी मान्छेहरू, राज संस्थावादी मान्छेहरू मनिषा कोइरालाको नाम लिएर पटक पटक ए होइन राज संस्थाको पनि के, मनिषा कोइरालाजीको क्षेत्र राजनीति होइन, उहाँ एउटा स्थापित कलाकार हो, उहाँ प्रतिष्ठित व्यक्तित्व हो, उहाँको त्यो क्षेत्र हो। तपाईँले ल्याएर भेडाको गोठमा बाख्रो बाँध्नुभयो भने बाख्रो भेडा हुँदैन नि। यसै कारण यो तुलनाको कुनै अर्थै छैन।
ठिक छ, त्यहाँ राजनीतिक भूमिका र राजनीतिक निर्णय गर्नुपर्ने थियो, कार्यकर्ताले पनि त्यो विवेक गरे, सामान्य हो भन्ने तपाईँको कुरा रह्यो। समग्रमा घुमाइ फिराई राजनीति व्यक्तित्व उहाँ हुनुहुन्न थियो, पराजय हुनुभयो, स्वाभाविक हो भन्ने आशय तपाईँको आयो। तर कमल थापा त राजनीतिक मान्छे हुन्, नेता पनि हो राप्रपाको, तर आफू हारे पछाडि सबै दोष निर्मल निवास र राजा ज्ञानेन्द्र हिमानी शाह माथि थोपरेर उहाँ बवन्डर गर्दै हुनुहुन्छ। के गर्नुभएको कमल थापाले? के राप्रपाको अधिवेशनमा राप्रपाको यो जुन महाधिवेशन भयो यसमा राजाले हस्तक्षेप गरेको हो या कमल थापा कुण्ठित भएका हुन्, के हो?
निश्चित रूपमा तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता, अध्यक्ष अथवा तपाईँ 20औं वर्ष अध्यक्ष हुनुभयो भने तपाईँले आह्वान गरेको महाधिवेशन, यो महाधिवेशन हुनुभन्दा अगाडि पशुपति शमशेर, जबरा, डाक्टर प्रकाश चन्द्र लोहनी र कमल थापा यो पार्टीको अध्यक्ष। तपाईँहरूले महाधिवेशन आयोजना गर्नुभयो, आह्वान गर्नुभयो र त्यो महाधिवेशनलाई केन्द्रीय कार्य समितिको निर्वाचन गर्ने अभिभारा पनि विधानत सुम्पुवा गर्नुभयो। अनि महाधिवेशनले आएर केन्द्रीय कार्य समितिको निर्वाचन गर्दाखेरि कमल थापाजी लगायतका मान्छेहरूको उद्देश्य सफल भयो कि पराजित भयो? राष्ट्रिय प्रजातन्त्र पार्टी त सफल हो। अब जहाँसम्म नेतृत्वको कुरा गर्ने कुरा छ, तपाईलाई आफ्ना पार्टीका महाधिवेशन प्रतिनिधि, तपाईलाई फेरि पनि म दोहोऱ्याएर भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य सम्पादन समितिले भन्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्वाचन समितिले भन्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष त्रयको सहमतिले भन्नुहोस्, देशभरि देशका 330 प्रदेश सभा निर्वाचन क्षेत्र, 165 संसदीय निर्वाचन क्षेत्र लगायत 753 गाउँपालिका वडा सम्पूर्ण जे जे छन् त्यसबाट महाधिवेशन प्रतिनिधि छान्नका लागि तपाईले निर्वाचन कमिटी बनाउनु भयो र त्यो कमिटीले देशभरि आफ्नो काम गर्यो।
र ती आएका प्रतिनिधिले तपाईलाई छानेन र मलाई छान्यो भने त्यो निर्वाचन समिति कमिटी लगायतका काम गर्ने तपाईँ होइन, त्यसको जिम्मेवारी तपाईँसँग छैन। यसै कारणले गर्दाखेरि महाधिवेशन प्रतिनिधि बनाउनका लागि मेरो क्रियाशील सहभागिता हुने र म निर्वाचनमा पराजय हुने बित्तिकै निर्मल निवासले हस्तक्षेप गर्यो, ज्ञानेन्द्रले हस्तक्षेप गर्यो, हिमानीले गर्यो, यो जे जे कुरा तपाईँले भनिराख्नु भएको छ, तपाईँको सिद्धान्त अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्यता संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपाल भनेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शासन व्यवस्थाको विरुद्धको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा तपाईँले निर्वाचनमा पराजय हुने बित्तिकै ती सम्पूर्ण मतदान गर्ने आफ्ना महाधिवेशन प्रतिनिधिलाई कसैको दास, दलाल र निर्देशक भन्ने तपाईँ र संवैधानिक राज संस्थाको मान्यतालाई बोकेर हिँडेको पार्टीले, पार्टीका कार्यकर्ताले, पार्टीका कार्यकर्तामाथि राज संस्थाले, ज्ञानेन्द्रले, हिमानीले, ककलले हो, उनीहरूले सद्भाव राखे भने त्यसले पार्टीलाई के नोक्सान भयो? तर तपाईँले जे कुरा भन्नुभयो, तपाईँको यो अभिव्यक्तिले एउटा निर्वाचनमा पराजय हुने बित्तिकै तपाईँको आफ्नो सैद्धान्तिक मान्यता धरातल संवैधानिक राज संस्था हिन्दू राष्ट्र अखण्ड नेपाल प्रतिको तपाईँको प्रतिबद्धता नै विचलन हुने हो भने नेपाली काङ्ग्रेसको अधिवेशन कतिचोटि भयो होला, कति मान्छे चुनाव जिते, कति मान्छे चुनाव हारे, तिनीहरूले आफ्नो पार्टीलाई केही भनेका छन्, सिद्धान्तलाई केही भनेका छन्? यसै कारणले कमल थापा जस्तो राजनीतिक उचाइको मान्छेले यो निर्वाचनको पराजयको कुरालाई लिएर जुन प्रकारको आफ्नो सैद्धान्तिक, बौद्धिक र नैतिक विचलनको कुरा सार्वजनिक गर्नुभएको छ, यसले उहाँको हैसियतलाई उजागर गर्यो। र यस्तो कुरा गरेर तपाईँले नेपाली जनताप्रति संवैधानिक राज संस्था अखण्ड नेपाल हिन्दू राष्ट्रप्रति विश्वास राख्ने नेपाली जनतामाथि तपाईँले प्रतिकूल प्रहार त गर्नु भएन। होइन भने निर्वाचन एउटा प्रजातान्त्रिक प्रक्रिया, पद्धति र प्रणाली हो, त्यसमा जय र पराजय अवश्यभावी छ भनेर तपाईँ उठ्नु भएको। तपाईँ संवैधानिक राज संस्था मान्ने, यो राष्ट्रको निर्माण गर्दाखेरि नै पृथ्वीनारायण शाहले भन्थे प्रजा मोटा भया दरबार बलियो रहन्छ भन्ने संवैधानिक राज संस्था चाहने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका कार्यकर्ताहरूले तपाईँ उम्मेद्वार हुनुभएको थियो, राजेन्द्र लिङ्गदेन उम्मेद्वार हुनुभएको थियो भने राजेन्द्र लिङ्गदेनलाई मत हाल्नुभयो भने त्यसमा सैद्धान्तिक विचलनको कुरा गर्नुपर्छ। यस कारणले गर्दाखेरि फेरि पनि म भ्रिकुटी अनलाइन मार्फत तपाईहरूको यो राजनीतिक र बौद्धिक विचलनलाई स्थिर राख्नका लागि निवेदन गरौँ। लगभग 4200 प्रतिनिधिहरूको उपस्थिति र त्यसमा तपाईले गाउँ जिल्लाबाट निर्वाचित भएर आएका महाधिवेशन प्रतिनिधिहरूमध्ये 5% मान्छेहरू प्रतिनिधिहरू तपाईहरूले मनोनित गर्नुभयो। म चाहिँ गाउँ जिल्लाबाट निर्वाचन लडेर आउनुपर्ने अनि तपाईँ अध्यक्षको वरिपरि धुपबाती गर्ने चाहिँ 5% तपाईँहरू मनोनित गर्ने। 4000 प्रतिनिधिमा 200 जना मान्छे त तपाईँले मनोनित गर्नुभयो नि, हेर्नुहोस् है। अनि ती 200 जनाले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका गाउँ जिल्लाका तह र तब्काका मान्छेहरूलाई के के चिनेका थिए, के के जानेका थिए? कि तिनीहरू नेताको देवत्वकरण र कार्यकर्ताको दासत्वकरणमा थिए?
एक अर्को कुरा म तपाईँलाई भनौँ, 400 जना महाधिवेशन प्रतिनिधिहरूले तपाईँहरू दुईटैलाई मत दिनु भएन, मतपत्र बदर भयो। मतपत्र बदर भयो भनेर हामी बोलीचालीको भाषामा भन्छौँ, तर म अहिले तपाईँसँग आम सञ्चारसँग कुरा गर्ने प्रयोजनको लागि मतपत्र बदर गरियो। ती 400 जना महाधिवेशन प्रतिनिधिले त तपाईँहरू दुईटैलाई अध्यक्ष मान्नु भएन नि, उहाँहरूको कुरा के हुन्छ? र फेरि 4200 लगभग प्रतिनिधि भएको ठाउँमा म 1816 भोट ल्याएर जितेँ। 1816 जना महाधिवेशन प्रतिनिधिले मलाई मत दिनुभयो, तपाईँलाई 1600 ले मत दिनुभयो। भनेपछि अब 4000 4500 प्रतिनिधि भएकोमा 1800 ल्याएर म त्यो महाधिवेशन प्रतिनिधिमा बहुमतको अध्यक्ष त भएँ। प्राविधिक रूपले निर्वाचन जित्या हो, होइन भने सम्पूर्ण महाधिवेशनका प्रतिनिधिहरूको बहुमत त मसँग पनि छैन नि, तपाईँसँग त झन् हुने कुरै भएन। यसै कारणले गर्दा कहिलेकाहीँ भन्ने गरिन्छ दलीय अथवा मतदानद्वारा निर्वाचित हुने राज्य व्यवस्था अल्पमतको राज्य प्रणाली हो पनि भनिन्छ। अहिले बहुमत महाधिवेशन प्रतिनिधिले त तपाईँलाई पनि मत दिएनन्, मलाई पनि दिएनन्, तर मान्यता के भने 4200 प्रतिनिधि आए पनि 1800 को मतले म विजयी भएँ भने हिजो तपाईँ पनि त्यसरी नै हुनुभएको थियो। अनि आज म जित्दा तपाईँले निर्मल निवासलाई दोष लगाइरहनुहुँदा महाधिवेशन प्रतिनिधिहरूको आत्मा रोयो कि रोएन? तपाईँले बनाएको निर्वाचन कमिटीले गाउँ गाउँ जिल्ला जिल्ला गएर प्रतिनिधिहरू महाधिवेशन प्रतिनिधि निर्वाचन गरेर आएको हो कि होइन? र फेरि एउटा निर्वाचन हार्दैमा र जित्दैमा तपाईँले राज संस्थाप्रति, राज संस्थाको प्रतीकको रूपमा रहेको होइन, अब ज्ञानेन्द्रलाई चाहिँ मैले गन्दैन कोनी के भन्न खोज्नु भएको तपाईँले? निर्वाचनमा जसरी अल्पमतले जिते होला, मान्नुहोस् 49 जना प्रतिनिधिहरू केन्द्रीय कार्य समितिका सदस्यहरू निर्वाचित भएर आउँछन् महाधिवेशनबाट। उम्मेद्वार त 200 जना भएको थिए नि, जित्न त 49ले जिते भनेदेखि हार्नेको बहुमत छ नि, अनि ऊ चाहिँ वैध हुन्छ। 49 त अल्पमतमा परे, जित्ने भन्दा त हार्ने नै बहुमतमा छन् नि, त्यसैले मैले यो मान्दिनँ भन्नुहुन्छ तपाईँ। के भनेको? यस कारणले गर्दाखेरि तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीको अन्तरिम विधानको कुरा गर्दैछु म, त्यो विधानमा वर्तमान संविधानप्रति प्रतिबद्ध रहँदै भनेर लेख्नु भएको छ। दोहोऱ्याएर भन्दैछु म, वर्तमान संविधानप्रति प्रतिबद्ध रहँदै भनेर तपाईँले अन्तरिम विधान लेख्नु भएको छ। र राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त, राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक तीनवटा पार्टी एक ठाउँमा मिल्दा तपाईँहरूले के लेख्नु भएको छ भने, तपाईँहरूले त्यो लिखत लेख्दा गीता छोएर अब हामी पार्टी ब्रेक गर्दैनौँ भनेर शपथ गर्नु हो। मैले त्यतिखेरै भनेको छु, भनेको थिएँ र आज पनि भन्छु, तपाईँले गीता छोएर शपथ लिएपछि गीता त युद्ध जितेको इतिहास हो, हारेको त होइन। र गीता दुर्योधन र युधिष्ठिरको लडाइँको इतिहास हो। गीता छुनेहरू को युधिष्ठिर थियो, को दुर्योधन थियो। अहिले कमलजी दुर्योधन भएको हो।
जस्तो पार्टीको सबै
अब एकैछिन मैले अलिकति यो कुरा भनेर किन गर्दैछु भने, वर्तमान संविधानप्रति प्रतिबद्ध रहँदै भनेर तपाईँले विधान बनाउनु भएपछि तपाईँका ककलले बनाए गणतन्त्रको संविधानलाई प्रतिबद्ध गरेर राज संस्था ल्याउँछु भन्ने तपाईँहरू चुनाव नहारेर को हार्ने? फेरि अर्को कुरा म तपाईँलाई भन्दैछु, हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल हुँदा 24 सिट संविधान सभामा जित्यौँ। तपाईँले पार्टीको सामान्य सदस्य नभएको मान्छेलाई संसद सदस्य र मन्त्री बनाउनु भयो। व्यापारीसँग, वीरगञ्जका व्यापारीहरूलाई संविधान सभामा ल्याएर के के हिसाब किताब गर्नुभयो। तपाईँले मन्त्री बनाएको मान्छे सुनिल थापा नेपाली काङ्ग्रेस भर्ना भएको छ। तपाईँले मन्त्री बनाएको मान्छे एमालेको झन्डा बोकेर हिँडेको छ। तपाईँले उपसभामुख बनाएको मान्छे एमालेको कार्यकर्ता भएर हिँडिराखेको छ। भनेपछि तपाईँले पार्टीप्रति कत्रो घात गर्नुभयो। र अहिले भन्नुहुन्छ टाउकोमा कफन बाँधेर राज संस्थाको लागि हिँडेको थिएँ। तपाईँ टाउकोमा कफन बाँधेर त पदको लागि हिँड्नु भएको रहेछ नि। तपाईँले टाउकोमा कफन बाँधेको कुरा गर्दा संविधान सभाको 70 सालको निर्वाचनमा 6.5 लाख मत आउँदाखेरि त्यतिखेर संविधानको विरुद्धमा, गणतन्त्रको विरुद्धमा नारा लगाउँदा लाठी खाएर सडकमा पछारिने मान्छे म पनि हो। तपाईँ एक्लैले खानुभयो र एक्लैले ल्याएको थियो। अनि अहिले निर्वाचनमा पराजय हुने बित्तिकै तपाईँले सम्पूर्ण रूपबाट राज संस्थालाई निन्दा गर्ने, तपाईँ सिद्धान्तको मान्छे हो। फेरि पनि तर तपाईँ कमल थापाजी यो सम्पूर्ण काम कार्यवाही गर्दा त अहिले निर्वाचन जितेका मान्छेहरू पनि त पार्टीको केन्द्रीय कार्य समितिमा हुनुहुन्थ्यो, नेतृत्वमा हुनुहुन्थ्यो। तपाईँहरूले चाहिँ यो कसुर गर्नबाट किन रोक्नु भएन अध्यक्षलाई? पार्टीको विधानमा गणतन्त्रको संविधानसँग प्रतिबद्ध रहन्छु भनेर लेख्नु भएको छ। तपाईँ गणतन्त्रको संविधानसँग प्रतिबद्ध रहेर चुनाव लडेर आउनु भएको हो अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको? होइन भने नेताको देवत्वकरण र कार्यकर्ताको दासत्वकरण। यो विधान बनाउँदा, यो विधान बनाउनेहरूले गणतन्त्रको संविधानसँग प्रतिबद्ध रहेर अहिले पार्टीको महाधिवेशन बनाएको। यस कारणले गर्दाखेरि यो कुराको जुन तपाईहरूको विक्षिप्त मानसिकता छ, राष्ट्रपतिलाई विद्यादेवी भण्डारीजीलाई समर्थन र प्रस्ताव गरेर गणतन्त्रको राष्ट्रपतिबाट राजतन्त्र ल्याउँछु भन्ने तपाईँ र गणतन्त्रको राष्ट्रपति विद्यादेवी भण्डारी भन्दा त होइन राजा हुँदा पो बरु देशको शान र मान थियो भन्ने पुष्पकमल दाहाल, हेर्नुहोस् त तपाईँहरू के हुनुहुन्छ। यसै कारणले गर्दाखेरि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई स्वीकार गरेर कमल थापाजी जस्तो एउटा राजनीतिक उचाइ हासिल गरेको मान्छेले यति व्यग्रता र तिक्तता एउटा अध्यक्ष पदकै लागि व्यक्त नगर्दाखेरि उहाँको सम्मान अझै बाँकी रहन्छ।
त्यो एउटा तपाईँको शुभेच्छा भयो, शुभचिन्तकका हिसाबले तपाईँले एउटा धारणा राख्नुभयो, शुभ सुझाव पनि दिनुभयो। तर कमल थापाका नातागोता आफन्त भाइ भतिजा छोराछोरी राप्रपाको केन्द्रीय सदस्यबाट त राजीनामा दिँदैछन् भटाभट। र यहाँ सुनिँदैछ कि हिजो पार्टी फुटाउँदिनँ भनेर गीता छोएर कसम खाएका कमल थापा अहिले नयाँ दल दर्ताको एक्सर्साइजमा हुनुहुन्छ, नयाँ दल खोल्ने तयारीमा हुनुहुन्छ भन्ने चर्चा आइराखेको छ। तपाईँको के सूचना छ? कमल थापा त्यसो त्यो बाटो लाग्नुहुन्छ या लाग्नुहुन्न र उहाँ राप्रपामै रहनुहुन्छ? अब राजेन्द्र लिङ्गदेनले उहाँको कुर्सी सुरक्षित राखिदिएको छ भन्दै पनि हुनुहुन्छ। यता कमल थापाका परिवार र कमल थापा निकट राप्रपाका सदस्यहरू भटाभट राजीनामा दिइराखेका छन्, के भन्नुहुन्छ यो?
भर्खरै मलाई लाग्छ यो प्रश्नको उत्तर अघि नै आइसक्यो होला अथवा हामीले भनिसक्यौँ होला। मैले भर्खरै निवेदन गरेँ,
तपाईँको आशंका कमल थापाले पार्टी त्यो नलाग्नु कल्याण हुन्छ भन्ने हो?
एकैछिन मैले भर्खरै तपाईँलाई भने जसरी तपाईँले गीता छुएर शपथ ग्रहण गर्नुभएको थियो त्यतिखेर युधिष्ठिर र दुर्योधनको ठेगान गर्नुपर्ने थियो। अब अहिले कहिल्यै पार्टी फुटाउँदिनँ भनेर गीता छुनु भएको थियो भने अब तपाईँ युधिष्ठिर हुनुहुन्छ कि दुर्योधन हुनुहुन्छ थाहा हुनु पर्यो। र युद्ध जितेको इतिहास हो गीता, सम्झौताको इतिहास होइन। तर तपाईँले सम्झौताका लागि गीताको प्रयोग गर्नुभयो, त्यो गीताको अपमान थियो। अब फेरि 2073 साल फागुन 2 गते जहाँसम्म मलाई लाग्छ भ्यालेन्टाइन डेको दिन पुष्पकमल दाहाल र केपी शर्मा ओलीजी भएर रातो गुलाब एक आपसमा साटेर हामी कम्युनिस्टहरूको शासन सत्ता चलाउँछौँ, जे जे अब उहाँहरूको प्रतिबद्धता जे भन्नुभयो भन्दा त्यतिखेर पनि मैले भनेको थिएँ भ्यालेन्टाइन डे भनेको प्रणय दिवस हो, प्रेम दिवस हो। त्यहाँ केटा र केटी लोग्ने र स्वास्नी हुने गतिविधिले त्यो रातो गुलाब साट्ने काम गरिन्छ भनेपछि त्यतिखेर केपी शर्मा ओली नर थियो कि नारी थियो, प्रचण्ड नर थियो कि नारी थियो? तर भ्यालेन्टाइन त्यो गुलाबको फुल साटेको त 3 वर्ष पुग्दा नपुग्दै अहिले के के भएको छ हामी देखिराखेका छौँ नि। ठ्याक्कै त्यही प्रवृत्ति अहिले राप्रपामा देखियो। राप्रपामा होइन, कमलजीमा देखियो। किनभने कमलजीले त पटक पटक केपी शर्मा ओली पुष्पकमल दाहालजीसँग त नेवरा गरेर प्रभु गरेर मन्त्री खानुभएको थियो नि त, त्यो जुठो त सर्यो होला। त्यसैले अहिले छोरा भाइ भतिजा को को चुनाव जितेका थिए भनेपछि अझै पनि छोरा भाइ भतिजा नै निर्वाचनमा लडाउँदै हुनुहुँदो रहेछ उहाँ। विरासत त छोड्ने रहेन रहेछ नि, अर्को अवस्था भन्ने रहेन रहेछ। यस कारणले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता महाधिवेशन प्रतिनिधिका प्रतिनिधि साथीहरूको राजनीतिक निर्णयलाई सम्मान गर्नलाई म फेरि पनि कमलजीलाई अनुरोध गर्छु। र अब पार्टी ब्रेक गर्ने पार्टी ब्रेक नगर्ने भने अब तपाईँको कुरा हो, बस्नुहुन्छ बस्नुहुन्न, जानुहुन्छ जानुहुन्न थाहा छैन। अहिले पनि भर्खरै पदभार ग्रहण गरे भन्ने मैले सुनेको छु, जानेको छुइनँ अहिले निर्वाचित व्यक्तित्वले। तर तपाईँले त्यो पदभार ग्रहण गर्दाखेरि पनि कमसेकम निर्वाचनमा पराजय भएका अथवा निर्वाचनमा तपाईहरूलाई मतदान गर्ने महाधिवेशन प्रतिनिधिहरू त अहिले काठमाडौँमा हुनुहुन्छ। तपाईँले हिजो भ्रेकुटी मण्डपमा जे गर्नुभएको थियो त्यसै गरेर मतदान गर्ने साथीहरूलाई पनि सामेल गरेर तपाईँले पदभार ग्रहण गरेको भए कत्रो सम्मान हुन्थ्यो त्यो मतदान गर्ने मान्छेहरूलाई। निर्वाचनमा जो साथी पराजय भयो तिनीहरूलाई पनि बोलाएर तपाईँले पदभार ग्रहण गर्नुभएको भए पार्टीको एकतालाई कायम राख्नलाई कति ठुलो बल पुग्थ्यो। यो अहिले निर्वाचित नेतृत्वले, निर्वाचित कमिटीले चाहिँ ठिक गर्यो। यस कारणले गर्दाखेरि गल्ती, कमजोरी, यो गल्ती होला, कमजोरी होला, तर हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट मन्त्री र मान्य बनाएर सभासदहरू करोडौँको खेलमा हामी यहाँ लाठी खाएर सडकमा पछारिँदै गर्दा युरोप, अस्ट्रेलिया, जर्मन, फ्रान्स कता कता पिआर लिएर बसेका मान्छेलाई मान्य र मन्त्री बनाउने तपाईँ होइन। अनि त्यस कुराको बारेमा राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताको असहमति व्यक्त गर्ने बित्तिकै, एउटा निर्वाचनमा पराजित हुने बित्तिकै तपाईँ सिद्धान्तैबाट स्खलित भएर राजा ज्ञानेन्द्रलाई गाली गर्नुपर्ने। चुनाव म पनि उठेको थिएँ, अब राजा ज्ञानेन्द्रले विष्णु भट्टराईलाई भोट नदेऊ त भनेनन् होला, तर मैले जानेका आफूलाई निर्मल निवास निकट हुँ भन्ने मान्छेहरूले मलाई मत दिएनन्। अब मैले मेरो राजनीतिक सिद्धान्त र निष्ठा नै बदल्ने, म पराजित भएँ।
तपाईँ पनि हार्नुभयो,
तर जित्ने भन्दा हार्नेको बहुमत छ नि फेरि, तपाईँ प्रजातन्त्रकै कुरा गर्नुहुन्छ भने। त्यसैले गर्दा होला टेक्निकल्ली हारियो होला, जे होला, तर पार्टीमा त हरेक साथीको योगदान त आवश्यक छ। तपाईँले पदभार ग्रहण गर्दाखेरि ती साथीहरू सबैलाई सार्वजनिक रूपमा जसरी हामीले भ्रिकुटी मण्डपमा महाधिवेशन गऱ्यौँ, त्यो मतदान गर्ने मान्छेहरूलाई पनि तपाईँले बोलाएर गर्नुभएको भए कत्रो सम्मान हुन्थ्यो। पार्टीका साथीहरूले तपाईँहरूलाई धन्य भन्थे, तपाईँहरूलाई आवश्यक परेन नि।
तर प्रतिशोधपूर्ण व्यवहार सुरु गर्यो यो नेतृत्वले पनि भन्ने हो तपाईँको।
प्रतिशोधपूर्ण होइन। हिजो जसरी 6.5 लाख नेपाली जनताले गाईमा मत हालेर तपाईँलाई 24 जना संसद सदस्य बनाइदिएको थियो र त्यसको जुन मनपरी पजनी गर्नुभयो र आज यो नतिजा भोगिँदैछ। हिजो हामी सत्तामा थिएनौँ, 6.5 लाख भोट पायौँ। सत्तामा पटक पटक भएर 37 जना मान्छे मन्त्री र उप प्रधानमन्त्री हुँदाखेरि भएको निर्वाचनमा 3वटा पार्टीले 3 लाख भोट पाएन।
प्रतिशोध होइन, तपाईले पार्टीका कार्यकर्ताहरूको सन्देशलाई सम्बोधन गर्न सिक्नुहोस्, प्रयास गर्नुहोस्। किनभने म पराजित नभएको भए तिमी विजयी हुन पाउँदैनथ्यौ। तर पराजित हुने धेरै साथीहरू होलान्, भोलि पनि पार्टीको महाधिवेशन गर्नु पर्ला, तपाईले उनीहरूलाई सम्बोधन गरे भए के फरक पर्थ्यो? खबर गर्नु पर्दैन, भन्नु पर्दैन। होइन, यही नेतृत्व, यही नीति अहिले त राजेन्द्र लिङ्गदेनजीसम्म परिवर्तन भयो, अरू त सबै हिजोका पुरानै जित्या छन्। भनेदेखि अध्यक्षको काम कार्यवाहीबाट पार्टी कति विरक्त भएको रहेछ त्यो त बुझ्नु पर्यो नि, रहेछ भन्ने त बुझ्नु पर्यो।
आक्रोश त अध्यक्षसँगै बढिरहेछ भन्ने
र अहिलेको अध्यक्षजीले पनि जसरी आफूलाई मतदान गर्ने साथीहरू, महाधिवेशन प्रतिनिधिहरू अहिले पनि काठमाडौँमा छँदैछन्, तपाईँले खुला ठाउँमा भ्रिकुटी मण्डपमा सम्पूर्ण मतदाताहरूलाई बोलाएर पदभार ग्रहणको कार्यक्रम गरेको भए कति राम्रो हुन्थ्यो। यसैले दम्ब पाल्ने काम नगरौँ। जय र पराजय नियमित गतिविधि हो, भइरहन्छ, आइरहन्छ, गइरहन्छ।
विष्णु सर, यो कुराकानीको अन्तिम चरणमा छौँ हामी। पछिल्लो समय राप्रपाले जे भए पनि एउटा नेतृत्व बदलेर एउटा सन्देश दिएको छ। अब यो नजिकै काङ्ग्रेसको अधिवेशन पनि आइराखेको छ। एउटा पृथक किनाराबाट काङ्ग्रेसको अधिवेशनलाई कसरी हेर्दै हुनुहुन्छ? काङ्ग्रेस कसरी अभ्यास गरिराखेका छन् पार्टी जीवनको?
अब मैले त हुन त म राष्ट्रिय प्रजातन्त्र पार्टीसँग निकट भएको कारणले गर्दा आफूलाई धेरै राम्रो देखेको मेरो दृष्टिदोष, दृष्टिभ्रम पनि हुन सक्छ। यो देशका काङ्ग्रेस र कम्युनिस्ट हुँ भन्नेहरू यिनीहरू सेरोगेसी पार्टी हुन्। यिनीहरूको जन्म नेपालमा भएको होइन, भारतको कलकत्ता अथवा कता कता भएको हो। यसै कारणले गर्दा तर त्यति हुँदा हुँदै पनि यिनीहरूसँग नेपाली काङ्ग्रेससँग निर्वाचनको जय र पराजयको कारणले पार्टी फुटाउने हदसम्मको गतिविधि देखिएको छैन। एकचोटि शेरबहादुर देउवाले जे गरे, नेपाली गिरिजाप्रसाद कोइरालासँगको असहमतिले अर्को बेग्लै पार्टी बनाउने जे काम गरे, त्यहाँबाट पाएको सेटब्याकले गर्दाखेरि अहिले त्यो पार्टीभित्र त्यो गतिविधि छैन र मलाई लाग्छ हुने पनि छैन। तर जहाँसम्म अब अहिले एमसीसीको प्रश्न छ र परमादेशको आदेशले प्रधानमन्त्री भएको शेरबहादुर देउवा नेपाली जनताको अभिमतले प्रधानमन्त्री भएको पनि होइन, सम्पूर्ण प्रजातान्त्रिक शक्तिले थामेको बोकेको पनि होइन। अब प्रचण्ड र माधव नेपालको काँध बोकेर आएको शेरबहादुर देउवालाई मलाई लाग्छ नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले त्यो नेतृत्वको विकल्पमा आफूलाई सजग राख्नेछन्। होइन, एमसीसी जस्ता गतिविधिहरूलाई अगाडि बढाएर लिएर जानु छ र त्यो पार्टीमा रहेका कृष्ण सिटौला जस्ता भारतको पनि कङ्ग्रेस आईको पनि सोनिया गान्धी मार्काका प्रवृत्तिहरूलाई अगाडि बढाएर लिएर जानु छ भने शरीरले, स्वास्थ्यले, सम्पूर्ण कुराले पस्त भए पनि राजनीतिको नाउँबाट अरबौं सम्पत्ति, गैर कानुनी सम्पत्ति जम्मा गरेर यिनीहरू जे अरबपति खरबपति भएका छन् तिनीहरूको हैसियत, राजनीतिक हैसियतलाई परिवर्तन गर्नका लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनबाट तिनीहरूले पनि शिक्षा लिएको हुनुपर्छ। र यो पार्टीका उम्मेद्वारका दावेदार विमलेन्द्र निधिले पनि यो कुरालाई राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनको नतिजाको कुरालाई सम्प्रेषण गर्दै पत्र लेखेका छन्। र कमल थापा एमसीसीको प्रखर समर्थक भएकाहरूलाई त राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनले त देखाइदियो एमसीसीका प्रखर समर्थकको के हाल हुँदो रहेछ भनेर। त्यसैले गर्दा शेरबहादुरहरू पनि त्यो नियति र त्यो परिणतिमा पुर्याउँछन् र त्यो कुरा नेपाली काङ्ग्रेसलाई ज्ञान छ भन्ने कुरा अनुमान गर्छु म।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्ते, प्रणाम।